ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जलि दर्शन अन्तर्गत विभूतिपादको दोस्रो अध्याय दोस्रो सूत्रकै सेरोफेरोमा हामी यात्रा गरिरहेको छौँ। ध्यानकै चाहिँ हामीले अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास, ध्यानकै खोज, ध्यानकै एकदम गहिरो अनुसन्धान अनि ध्यानकै विशेष अभ्यास हामीले गर्नुपर्नेछ। यहाँ ध्यान धेरै प्रकारको, जस्तो विज्ञान भैरव तन्त्रमा चाहिँ 112 प्रकारको ध्यानको विधिहरूको वर्णन गरिएको छ। अब हामीहरूले यहाँ ध्यान अब सबै त हामी सायद त्यो सम्भव पनि नहोला, केही एकदम चलन चल्तीमा आएको केही ध्यानहरूको विषयमा हामीले केही जान्न, बुझ्न अनि त्यसको ठिक चाहिँ हामीले अभ्यास गर्न सक्छौँ। जस्तो धेरै चलन चल्तीमा आएको चाहिँ ध्यानमध्येमा एउटा साक्षी ध्यान भनिन्छ, त्यो धेरै चलन चल्तीमा आएको ध्यान मध्येमा एउटा ध्यान मानिन्छ त्यो चाहिँ। र अर्को कुरो, ध्यानबाट चाहिँ हामीहरूले हाम्रो चाहिँ व्यवहारिक जीवनमा त्यसले हामीलाई कति सहयोग गर्छ, कुन ध्यानले कति सहयोग गर्छ। अर्थात् हामी यसो पनि भनौँ, ध्यान चाहिँ हामीहरूको त्यो यस्तो यहाँ दुई किसिमको ध्यानहरू हामीले बुझ्नुपर्ने हुन्छ। एउटा ध्यान चाहिँ केवल केवल त्यो मुक्ति र मोक्षको लागि, केवल केवल यो सबै चाहिँ नि भ्रम हो, मिथ्या हो, स्वप्न हो, केवल केवल एउटा चाहिँ नि मुक्ति र मोक्ष नै सत्य हो भनेर यसरी लागि पर्ने, त्यसलाई निकै सहयोग गर्ने त्यस्तो खालको ध्यान हुन्छ भने एउटा ध्यान चाहिँ यस्तो हुन्छ, यो जीवन र यो जगत असत्य हो तापनि यसैलाई नै चाहिँ हामीले चाहिँ माध्यम बनाएर हामी त्यो मुक्ति र मोक्ष जाने बाटोतिर अग्रसर हुनुपर्छ भनेर यसरी चाहिँ नि यसैलाई लक्षित गरेर गरेको चाहिँ नि त्यस्तो ध्यानहरू पनि पाइन्छ। र अब एक थरी चाहिँ नि यसलाई समन्वय, त्यो केवल मुक्ति र मोक्ष मात्रै पनि सम्पूर्ण होइन, किनकि यो जीवन र जगतसँग चाहिँ जोडिएको जुन ध्यान हो यो मात्रै पनि सम्पूर्ण होइन, यी दुईटैलाई समन्वय गरेर जानुपर्छ भन्ने त्यस्तो खालको चाहिँ एक थरी ध्यानहरू पाइन्छ। जस आखिर सबै ध्यानको चाहिँ उद्देश्य र लक्ष्य भनेको चाहिँ म मेरो अस्तित्व, मेरो आफ्नो मौलिक अस्तित्व, म अहिले मेरो चाहिँ अवस्था, मेरो चाहिँ प्रकृति, मेरो मौलिकता आजसम्म चाहिँ मैले यसलाई चाहिँ मैले बिगार्ने एकदम नराम्रो नराम्रो नराम्रोसँग चाहिँ यसलाई चाहिँ नि उन्नति होइन कि अवनतितिर चाहिँ हामीले जाने बाटोतिर नै त्यही मात्रै त्यस्तो मात्रै कर्म गऱ्यौँ हामीले चाहिँ भने ध्यानको अर्थ र ध्यानको अभिप्राय, ध्यानको उद्देश्य र ध्यानको लक्ष्य भनेको चाहिँ एउटा मानिस अर्थात् म, यहाँ म भन्नाले मेरो अस्तित्व, मेरो पहिचान, मेरो मौलिकता, मेरो प्रकृति, त्यसको चाहिँ मैले चाहिँ उत्थान, त्यसको उन्नति, यसको विकास, यसलाई चाहिँ मैले चाहिँ चरम उच्च शिखरमा पुर्याउनु नै यसको चाहिँ उद्देश्य र लक्ष्य चाहिँ हो। भने यो सायद अहिले ब्रह्माण्डमा यो जीवन र यो जगतमा हामीले जो खोजिरहेको छौँ, त्यो के खोजेको हामीले अब चाहिँ साँच्चै बुझ्ने हो, बुझेको छ, कसैले बुझ्यो भनेर भन्छ भने त्यो खोजेको ध्यान नै हो। हामीले चाहिँ ध्यान, त्यो ध्यान चाहिँ नि हामीहरूले चाहिँ नि यति हो कि कतापट्टि लगाउँछौँ हामीले त्यो ध्यानलाई चाहिँ नि। जस्तो हामी त्यो केवल त्यो चाहिँ नि दाल भात तरकारी खाना कमाउनलाई मात्रै ध्यान हो कि, पैसै कमाउनु मात्रै ध्यान हो कि, नाम कमाउनु मात्रै ध्यान हो कि, एउटा परिवार बनाउनु मात्रै ध्यान हो कि, ध्यान कतातिर छ हामीहरूको चाहिँ नि? या यो जगत त छँदैछ, जीवन पनि छँदैछ, परिवार पनि छ, शरीर पनि छ, सबै छ, तर मैले ध्यान चाहिँ परमात्मातिर लानुपर्छ। मैले मेरो ध्यानलाई मुक्ति र मोक्षतिर लानुपर्छ। मैले मेरो ध्यानलाई चाहिँ नि मेरो चाहिँ नि जुन अहिले हराइरहेको चाहिँ मेरो अस्तित्व र मेरो मौलिकता, त्यसको खोजको लागि चाहिँ यतापट्टि लानुपर्छ भनेर चाहिँ नि हामीहरूले चाहिँ नि यो कसरी, कुन दृष्टिकोण, कस्तो खालको चाहिँ हामीहरूको चाहिँ नि लक्ष्य उद्देश्य छ, त्यही नै चाहिँ नि हामीले पाउने हो, त्यही नै हुने हो। अधिकांश हामी सबै ध्यान बिना त हामी रहँदै रहँदैन। हामी चाहिँ यति हो कि त्यो ध्यान चाहिँ नि कतापट्टि छ, ओह्रालोतिर चाहिँ नि ध्यान छ कि उकालोतिर ध्यान छ, बस त्यो मात्रै फरक हो, त्यति मात्रै फरक हो। र अब यहाँ हामीले चाहिँ नि यस्तो ध्यान जुन ध्यान गरिसकेपछि त्यो ध्यानले चाहिँ नि कसैको पनि चाहिँ नि त्यो चाहिँ नि अहित नहोस्, त्यस्तो ध्यान, सबैको भलो होस्, सबैको चाहिँ नि कल्याण होस्। जस्तो हामीले चाहिँ अहिले ल मैले पैसा कमाएँ अरे, मैले पैसामा ध्यान, पैसा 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 पैसामा ध्यान दिएको दिए गऱ्यो भने पैसा कमाउँछ, कमाइरहेको छ मान्छेले चाहिँ नि। तर त्यो पैसा कमाएर चाहिँ जुन चाहिँ नि ध्यान त्यहाँ प्रयोग गरेको छ, त्यो ध्यानले कमाएको त्यो पैसा त्यो वैयक्तिक हुन्छ। त्यो मलाई त फाइदा गर्छ, मलाई त चाहिँ नि राम्रै गर्छ, खुसी बनाउला, सुखी बनाउला, तर अत्यधिक मात्रामा चाहिँ मैले त्यो पैसा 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 मात्रै ध्यान दिँदाखेरिमा यहाँ यस्तोसम्म पनि देखिएको छ कि जसले एकदम बढी चाहिँ पैसा कमाउनु लाग्छ ऊ एक्लो हुन्छ संसारमा चाहिँ। उसले सबै समाजलाई पनि परित्याग गरेको हुन्छ। मात्रै होइन कि चाहिँ नि आफ्नै परिवारबाट पनि ऊ टाढा भइरहेको हुन्छ, आफ्नै प्रियजनबाट पनि ऊ एकदम टाढा भइरहेको हुन्छ, किनकि उसको ध्यान केवल पैसा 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 पैसामा मात्रै ध्यान छ भने यसरी चाहिँ आर्जन गरेको जुन चाहिँ हाम्रो ध्यान हो त्यो एकाङ्की हुन्छ, त्यो चाहिँ त्यो सबैको लागि हुँदैन। त्यो चाहिँ यदि मैले परमात्मा पाउनुको लागि ध्यान, मैले मुक्ति र मोक्ष पाउनुको लागि जुन ध्यान यही ध्यानलाई उतापट्टि लगायो भनेदेखि चाहिँ अब त्यो बाटो हिँडेको यात्रीहरूले कसैलाई पनि चाहिँ नि नराम्रो, दुःख, तिरस्कार, अपमान, दुःख, कष्ट त्यो हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन। त्यो चाहिँ आफ्नो पनि कल्याण, सबैको कल्याण हो। जसरी एउटा ज्वलन्त उदाहरण बुद्धकै लिउँ न हामी चाहिँ नि। बुद्ध चाहिँ नि जब चाहिँ नि परमात्मा या मुक्ति मोक्ष या बुद्धत्व प्राप्त गर्ने चाहिँ त्यतापट्टि ध्यान जब लगाउनु भयो, त्यसमा सफल हुने बित्तिकै स्वयं बुद्ध त चाहिँ अति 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 24 घन्टा खुसी, जतिखेर पनि खुसी। त्यो बुद्धलाई उसैको आफ्नै आफन्तले मार्न पनि खोजे, त्यतिखेर पनि उहाँ खुसी नै हुनुहुन्छ। त्यो बुद्धलाई चाहिँ एकपटक अङ्गुलीमालले चट्ट काट्छु भनेर चाहिँ 979 वटा मान्छे मारिसकेको थियो अङ्गुलीमाल। त्यो बुद्धलाई काट्नलाई चाहिँ तयारी भयो, त्यतिखेर पनि बुद्ध हाँसिराख्नु भएको थियो, मुस्कुराइराख्नु भएको थियो। अनि बुद्ध त जतिखेर पनि चाहिँ हाँसिराख्नु सक्नुहुन्थ्यो, मुस्कुराइराख्नु सक्नुहुन्थ्यो, जतिखेर पनि उहाँ त खुसी, अति खुसी, अति खुसी, प्रसन्न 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 चाहिँ त्यो बुद्धको हिँडाइ, बुद्धको हेराइ, बुद्धको चाहिँ त्यो बोली, त्यसबाट प्रष्ट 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 देखिन्थ्यो कि बुद्ध यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ भनेर चाहिँ उहाँको हरेक क्रियाकलाप र कर्मले देखाउँथ्यो भने बुद्धको सामिप्य जो जति पनि चाहिँ पुगे ती सबै खुसी थिए, सबै खुसी भए। त्यति मात्रै होइन, अहिले 2500 वर्ष भइसक्यो बुद्धको चाहिँ नि, अहिले हामीले समयको गणना गरेर हेऱ्यौँ भने 2500 वर्ष चाहिँ पुगिसक्यो। अहिले पनि बुद्धको कथा हामी सुन्यौँ, बुद्धको कथा भन्यो भनेदेखि खुसी लाग्छ, साह्रै खुसी लाग्छ। भने हामीले ध्यान यस्तो ध्यान गरौँ जुन ध्यान चाहिँ नि मेरो लागि मात्रै नहोस् के, हामीले यस्तो ध्यान गरौँ त्यो ध्यान चाहिँ नि सफल भएपछि सबैको होस् के, सबैलाई होस्, सबैले खुसी पाउन्, म मात्रै खुसी हुँ, म मात्रै खुसी चाहिँ बन्नको लागि चाहिँ त्यो ध्यानको तुलनामा हामी सबै खुसी हौँ, हामी सबै सुखी हौँ भनेर त्यतापट्टि चाहिँ जुन ध्यानलाई हामी प्रयोग गर्छौँ भने त्यो ध्यान नै वास्तविक ध्यान हो। त्यो ध्यान नै वास्तवमा ध्यान हो। त्यो चाहिँ बस यति मात्रै कुरा बुझ्नु छ हामीले चाहिँ। ध्यान त अहिले पनि हामी एकदम ध्यान गर्छौँ। त्यो बकुल्लालाई हेरौँ त कस्तो ध्यान गर्छ त्यो बकुल्लाले, यस्तो ध्यान गर्छ त्यो, टक्क त्यो पानीको खोलाको नदीको छेउमा चाहिँ यस्तो ध्यान गर्छ, यस्तो ध्यान गर्छ कि टक्कै एकाग्र, पुरा एकाग्र हुन्छ। अनि ट्याक्कै त्यो बिचरा त्यो माछाहरू चाहिँ त्यो पानीमा खेल्दै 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 आउँछन्। अब त्यो बकुल्लाले यस्तो चाहिँ अभिनय गरेको हुन्छ कि चाहिँ यस्तो ध्यान गरेको हुन्छ, यस्तो ध्यान गरेको हुन्छ कि ठ्याक्कै नजिक आएको माछालाई च्याप्पै चाहिँ समातेर घुर्लुक्कै निल्दिहाल्छ। त्यो पनि ध्यान हो।
वेदान्तमा चाहिँ धेरै यस्तो उदाहरण दिने गरेको हुन्छ। सर्पको चाहिँ आहार भनेको उसलाई मुसा असाध्यै मनपर्छ, उसलाई चाहिँ भ्याकुता उसलाई असाध्यै मनपर्छ। त्यो वेदान्तमा यो उदाहरण एउटा यस्तोसँग चाहिँ उपमा दिने गरेको हुन्छ। एउटा सर्पले भ्याकुतालाई चाहिँ नि आधा निल्यो उसले चाहिँ। सर्पले कुनै पनि मुसा भ्याकुता चाहिँ खायो भनिँदैन, निल्यो भनिन्छ। किनकि त्यो सर्पले कहिले पनि त्यो मुसा त्यो भ्याकुताले घुर्लुक्क निल्न सक्दैन। उसले चाहिँ बिस्तारै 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 निल्दै निल्दै पहिला खुट्टा गर्दै गर्दै चाहिँ कम्मरसम्म गर्दा गर्दै पेट गर्दै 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 सबै अनि बल्ल गरेर निल्छ त्यसले चाहिँ। र त्यो सर्पले एउटा भ्याकुतालाई आधा निलिसक्यो चाहिँ, आधा निल्न बाँकी छ। तर त्यो भ्याकुताले आफू आधा मृत्यु भइसकेको छ त्यो भ्याकुताको, तर एउटा झिँगा आयो उसको मुखमा, एउटा कुनै किरा फट्याङ्ग्रा आयो भने क्वाप्प पारेर खाइहाल्छ के उसले चाहिँ। आफू मर्दैछ त्यहाँ चाहिँ, सर्पले आधा त मारिसक्यो उसलाई चाहिँ। भने अब यस्तो खालको यो पनि एउटा ध्यान हो। त्यो बकुल्लोको ध्यान पनि ध्यान नै हो। अहिले चाहिँ पैसा कमाउनलाई चाहिँ मरिहत्ते गरेर जुन ध्यान, यति ध्यान हुन्छ, यति ध्यान त्यति ध्यान चाहिँ नि, अनि मात्र चाहिँ उसले धेरै पैसा कमाउने हो नि त। कोही चाहिँ खानुमै ध्यान, खानुमै ध्यान, जतिखेर पनि उसको खानुमै ध्यान छ। कोही चाहिँ नाम कमाउने ध्यान, उसलाई जसरी हुन्छ बस नाम कमाउनु छ, नाम कमाउनु छ, जसरी हुन्छ नाम कमाउनु छ। त्यो सिकन्दरलाई चाहिँ नि चाणक्यले चाहिँ नि त्यो चाहिँ नि यस्तोसँग चाहिँ छ्याङ्ग देखाउनु भयो कि चाणक्यले चाहिँ नि जुन सिकन्दरको चाहिँ नि उसको गुरु भने पनि साथी भने पनि एकजना दार्शनिक थियो एउटा चाहिँ, ऊ जतिखेर पनि 24 घन्टा उसको साथमा रहन्थ्यो। अनि त्यो दार्शनिकलाई चाहिँ नि चाणक्य निकै ठुलो विद्वान, अर्थशास्त्र पनि लेखिनु सफल भएका त्यस्ता एकजना चाहिँ ठुला दार्शनिक, ठुला योगी छन् भनेर थाहा पाएपछि भेट्न आयो चाणक्यसँग चाहिँ। अनि चाणक्यले चाहिँ भन्नुभयो, तिमीभन्दा मूर्ख संसारमा अर्को कुनै मूर्ख नै छैन भनेर भन्नुभयो। जबकि त्यो दार्शनिक यति ठुलो मान्छे, यति ठुलो मान्छे कि उसैको परामर्श र सल्लाहले आज त्यो सिकन्दर विश्वस्तरीय चाहिँ सम्राट बन्नको लागि चाहिँ दौडेको र करिब करिब सफल पनि भएको छ ऊ चाहिँ। त्यस्तो मान्छेलाई त्यो सिकन्दरको पनि गुरु, त्यस्तो मान्छेलाई चाहिँ चाणक्यले चाहिँ मूर्ख भनिदिनु भयो। अनि ऊ चकित पर्यो र उसले प्रश्न गर्यो, तपाईँले कसरी मलाई मूर्ख भन्नुहुन्छ? किन म त ठुलो विद्वान मान्छे हो, म त दार्शनिक हो, म चाहिँ यो महान सिकन्दरलाई चाहिँ अहिले विश्व सम्राट बनाउने यो अभियानको प्रणेता हुँ म चाहिँ। ममा यति क्षमता र खुबी छ, त्यसकारण त चाहिँ त्यो उसले चाहिँ मलाई गुरु मानेको छ र म गुरुको स्तरमा छु। अनि तपाईँले कसरी मलाई चाहिँ मूर्ख भन्नुहुन्छ, मलाई स्पष्टीकरण चाहियो भनेर भनेपछि अनि चाणक्यले भन्नुभयो, तिमी यस अर्थमा मूर्ख हौ कि चाहिँ नि त्यो सिकन्दरले उसलाई एउटा राजा बन्नको लागि, उसलाई एउटा देशको मात्रै राजा होइन कि विश्वकै एउटा राजा बन्नको लागि ऊ एउटा पागल भएर त्यसको ध्यानमा तल्लीन छ। ऊ चाहिँ त्यो एउटा विश्वको राजा बन्नको लागि चाहिँ यस्तो ध्यानस्थ छ कि त्यसको लागि चाहिँ उसले चाहिँ लाखौँ लाख मान्छे मारिसक्यो, अझै लाखौँ लाख मार्ने मान्छे मार्नमा ऊ तयारी छ। कैयौँ कैयौँ मान्छेको कसैको आँखा छैन, कसैको खुट्टा छैन, कसैको श्रीमान छैन, कसैको श्रीमती छैन, कसैको बाउ छैन, कसैको छोराछोरी छैन, तर त्यो उसलाई मतलब नै छैन त्यो सिकन्दरलाई। बस उसको ध्यान केवल यति ध्यान छ कि म विश्वको चाहिँ सम्राट भनौँ, म चाहिँ इतिहासमा चाहिँ सिकन्दर चाहिँ विश्वको चाहिँ राजा, विश्वको महान सम्राट भनेर चाहिँ म इतिहासमा लेख्छु भनेर चाहिँ यति मान्छे मार्यो, यति मान्छेलाई दुःख दियो, यति मान्छे रोए, यति मान्छेको चाहिँ चित्कार, त्यो यति चाहिँ नि दर्दनाक अवस्था भोग्नु परेको छ भने त्यस्तो एउटा मूर्ख मान्छे, जुन चाहिँ नि सबैले रुवाउनु तयारी छ ऊ आफू सम्राट बन्नुको लागि चाहिँ त्यस्तो ध्यानमा छ ऊ चाहिँ। अनि त्यस्तो मूर्ख मान्छेको चाहिँ नि त्यसलाई सहयोग गर्ने तिमी अर्को मूर्ख, ऊ त मूर्ख भयो भएन, उसले त यस्तो चाहिँ नि ध्यान, यस्तो ध्यान गरिराखेछ कि बस उसलाई चाहिँ नि विश्वको सम्राट बन्नु छ उसलाई चाहिँ भने उसले गलत बाटो हिँडेको देख्दा देख्दै पनि एउटा मान्छेले एकजना होइन, दुईजना होइन, लाखौँ लाख मान्छेलाई चाहिँ नि दुःख दिन्छ भने, रुवाउँछ भने त्यो मान्छेलाई हामीले चाहिँ नि के भन्ने? असल भन्ने, राम्रो भन्ने, ठुलो भन्ने? त्यो त शैतान हो, त्यो त नरपिचास हो। त्यो चाहिँ त आफू खुसी हुनको लागि, आफू सुखी बन्नको लागि चाहिँ लाखौँ लाख मान्छे मार्छ भनेदेखि त्योभन्दा ठुलो शैतान अरू कुनै हुनसक्छ त? त्यस्तो शैतानको अझ तिमी चाहिँ सेवा गरिदिने, अझ तिमी दार्शनिक, विद्वान, ठुलो मान्छे भनेर तिमी दाबी गर्छौ भनेदेखि तिमीभन्दा मूर्ख संसारमा नबुझ्नेले उसलाई सहयोग गर्नु अर्कै कुरा हो। जो ज्ञानी छैनन्, जो विद्वान होइनन्, जो दार्शनिक होइनन्, उनीहरूले चाहिँ त्यो चाहिँ नि सिकन्दरको सहयोग गर्नु त्यो स्वाभाविक हो, ठुलो कुरो होइन। तर तिमी जस्तो मान्छे, तिमीले चाहिँ त्यस्तो मूर्खलाई सहयोग गर्नु भनेर चाहिँ चाणक्यले चाहिँ यस्तो चाहिँ भनेपछि चाहिँ उसको आँखा खोल्यो र भनिन्छ सिकन्दर चाहिँ पुरै यो भारतवर्षलाई चाहिँ आफ्नो चाहिँ कब्जामा गर्नु आएको मान्छे ऊ बिरामी भयो। बिरामी भएर अनि ऊ आफ्नो देश फर्क्यो ऊ चाहिँ, र ऊ आफ्नो देश पनि पुग्नु पाएन। ऊ चाहिँ बिच बाटोमै उसको मृत्यु भयो र उसलाई मृत्युको मुखमा लानु चाहिँ उसैको चाहिँ आफ्नो चाहिँ गुरु त्यही दार्शनिकले स्लो पोइजन खुवाउनु सुरु गरेको थियो भनिन्छ चाणक्यको कुरा सुनेपछि चाहिँ। भनेपछि त्यो पनि त ध्यान हो, त्यसलाई पनि त ध्यान, त्यो ध्यान चाहिँ यदि चाहिँ त्यो सिकन्दरले चाहिँ त्यो ध्यान यतापट्टि चाहिँ नलगाएको भएदेखि त्यो चाहिँ नि उसले त्यो स्तरको उचाइमा ऊ जाने नै थिएन नि त। भने ध्यान चाहिँ कतापट्टि छ ध्यान चाहिँ? त्यही सिकन्दरको एउटा साथीले चाहिँ नि साथीलाई भन्यो, म त चाहिँ नि भारतलाई चाहिँ नि त्यहाँ युद्ध गरेर उसलाई पराजय गरेर त्यसको सम्राट बन्नेवाला छु म चाहिँ। त्यहाँबाट म फर्केर आएँ भने तिमीलाई के उपहार ल्याइदिउँ ल भन भनेर चाहिँ भन्दाखेरिमा अनि उसको मित्रले भन्यो, भारतमा ठुला ठुला त्यहाँ उच्च कोटिको बडो अनौठो विचित्रको मान्छे हुन्छ अरे त्यहाँ चाहिँ, असाध्यै अलौकिक अनौठो विचित्रको मान्छे हुन्छ त्यहाँ। त्यस्तो एउटा मान्छे चाहिँ मलाई चाहिँ उपहार ल्याइदिनु तिमी आउँदाखेरिमा भनेर चाहिँ भनेको थियो अरे। अनि सिकन्दर चाहिँ जब ऊ त्यहाँबाट चाहिँ फर्किने बेला भयो, अनि उसले चाहिँ सैनिकहरूलाई चाहिँ एउटा यस्तो मान्छे खोज जो एकदमै एकदमै अलौकिक होस्, अद्भुत होस्, विचित्रको होस्, त्यस्तो मान्छे खोजेर लिएर आऊ भनेर सिपाहीहरूलाई पठायो। उनीहरूले खोज्दा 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 एउटा चाहिँ नाङ्गै, जाडो महिना थियो, भुइँमा नाङ्गै, ओछ्याउने पनि छैन, ओढ्ने पनि छैन, शरीरमा वस्त्र पनि छैन, नाङ्गै मस्त सुतिरहेको थियो। चाहिँ बडा आनन्द, उसको शरीर, उसको चेहरालाई हेर्दाखेरि यस्तो देखिन्थ्यो कि उसले त स्वर्ग नै पाएको जस्तो, यति उसको चेहरामा मुस्कुराहट थियो, उसको चेहरामा ओज तेज आभा र कान्ति थियो। त्यस्तो चाहिँ मान्छे जाडो महिना छ, एउटा कपडाको एउटा तन्द्रो पनि ओढेको छैन, तर यति खुसी छ यो मान्छे भने योभन्दा चाहिँ नि विचित्रको मान्छे त अर्को हुँदै हुँदैन, यसैलाई लिएर जाउँ भनेर उनीहरूले चाहिँ त्यो साधुलाई चाहिँ, त्यो जोगीलाई चाहिँ, ए ल हिँड, हाम्रो सम्राटले चाहिँ तिमीलाई बोलाएको छ भनेर चाहिँ भने। त्यो जोगी मान्छे ऊ स्वयं आफू चाहिँ महान सम्राट छ, उसले के को टेर थियो नि, टेर्दै टेरेन नि। र हार खार सैनिकहरू फर्केर गएर सिकन्दरलाई चाहिँ बतायो। अनि सिकन्दरले सोच्यो, मेरो मित्र साथीले भनेको पक्कै पनि त्यही मान्छे हुनुपर्छ, एउटा अनौठो विचित्रको मान्छे पाइन्छ भन्थ्यो भारतमा, अब त्यसलाई चाहिँ धम्काएर थर्काएर जे गरेर भए पनि मेरो मित्रको लागि उपहार चाहिँ मैले लानुपर्छ भनेर सिकन्दर स्वयं त्यहाँ गयो। त्यहाँ गएर चाहिँ सिकन्दरले चाहिँ म विश्वविजेता सम्राट हुँ, म चाहिँ तिमीलाई चाहिँ म मेरो देशमा लानु भनेर आएको, म चाहिँ मेरो साथमा हिँड भनेर आदेश दियो उसले चाहिँ। अनि त्यो साधुले चाहिँ हेऱ्यो त्यो सिकन्दरलाई चाहिँ। त्यो सिकन्दरले चाहिँ नि जो त्यो साधुले चाहिँ नि जाडो महिनामा यस्तो न्यानो घाम, यति मिठो घामबाट बडा आनन्द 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 बडा आनन्द भइरहेको थियो, आनन्द लिइरहेको थियो। अनि त्यो साधुले भने कि त को होस् होला, तेरो आफ्नो ठाउँमा त राजा होला, सम्राट होला, जे होला, तर त्यो सूर्यबाट जुन मैले पाइरहेको जो प्रकाश हो, त्यो न्यानो तातो मिठो अति सुन्दर चाहिँ त्यो प्रकाश, त्यो सूर्यले मलाई दिइरहेको त्यो प्रकाशलाई त छेक्नेवाला को होस्, त्यहाँबाट हट भनेर हकार्यो त्यो साधुले चाहिँ। सिकन्दर भनेपछि सुन्ने बित्तिकै मान्छेको सातो पुत्तो उठ्थ्यो। तर एउटा मान्छे, एउटा साधु यस्तो छ कि त्यो सिकन्दरलाई हकारिरहेको छ उसले। ठिक छ, तैँले चाहिँ नि केही जमिनको टुक्रालाई चाहिँ, केही देशलाई, केही मान्छेलाई चाहिँ तैँले आफ्नो अधीनमा लिइस् होला, तर यसको मतलब यो होइन, यसको अर्थ यो होइन तैँले चाहिँ त्यो सूर्यलाई चाहिँ आफ्नो बनाउन सक्छस्, त्यो सूर्यको प्रकाशलाई चाहिँ तैँले मेरो भनेर भन्न सक्छस्, किनकि त्यो सूर्य हामी सबैको हो। त्यो चाहिँ त्यहाँबाट हट हट तुरुन्त हट त्यहाँ भनेर हक्काएर त्यहाँ हटाएरै छाड्यो।
अनि सिकन्दर दङ पर्यो, ओहो साँच्चै योभन्दा अनौठो मान्छे त संसारमा कोही छँदै छैन यो चाहिँ भनेर उसले निकै चाहिँ उसलाई चाहिँ फकायो धेरै चाहिँ ऊहरू चाहिँ, किनकि उसले चाहिँ योभन्दा अनौठो मान्छे त कोही पाउँदै पाउँदैन, मेरो मित्रलाई चाहिँ यो चाहिँ उपहार लानु पायो भने साह्रै खुसी हुन्छ ऊ चाहिँ भनेर चाहिँ सबै, यदि त्यो ठाउँमा अर्को मान्छे हुन्थ्यो भने त उसले तुरुन्तै काटेर दुई टुक्रा बनाएर मारिदिइहाल्थ्यो उसले चाहिँ। कसैले पनि उसको आँखामा यसो आँखा लगायो भनेदेखि उसले मारिदिइहाल्थ्यो त्यसलाई चाहिँ। कसैले पनि उसको अगाडि चर्को बोल्यो भनेदेखि उसको चाहिँ नि घाँटी टुक काटिदिन्थ्यो उसले चाहिँ। तर त्यो साधुको अगाडि चाहिँ ऊ ललाक लुलुक्कै भयो ऊ चाहिँ। साधुको अगाडि चाहिँ नि ऊ चाहिँ नि झुक्यो ऊ चाहिँ नि। र अनि चाहिँ नि साधुले चाहिँ नि ठिक छ ल, तिमीले आग्रह गर्छौ भने तिम्रो देश जानु म तयारी छु ल। किनकि त्यो साधुलाई पनि त्यहाँ पनि त गएर चाहिँ नि ज्ञानको प्रचार प्रसार गर्नु छ नि त भने साधु जान तयारी भयो। र साधुले भन्नुभयो ठिक छ म जान्छु, तर एउटा चाहिँ प्रश्न म गर्छु, त्यसको जवाब देऊ मलाई भनेर चाहिँ भने उसले ठिक छ, सिकन्दरले भन्यो ठिक छ प्रश्न गर भनेर भने। अनि साधुले भन्नुभयो तिमीले यत्रो लाखौँ लाख मान्छे मारेर यो सम्राट बन्ने चाहिँ सपना जुन देखिरहेको छ के को लागि, के को लागि भनेर चाहिँ प्रश्न गर्यो। त्यो सिकन्दरले भन्यो आनन्दको लागि, किनकि मैले सबै देशलाई जितेर म सम्राट भयो भने मलाई त्योभन्दा ठुलो आनन्द मेरो अर्को कुनै पनि आनन्द नै हुँदैन, त्यही आनन्दको लागि चाहिँ मैले गरिरहेको भनेर चाहिँ उसले जवाब दियो। अनि त्यो साधुले भन्यो यो त मूर्खता भयो त, साह्रै मूर्खै भयो त्यो चाहिँ। किन भन्दाखेरिमा तिमीले चाहिँ यत्रो लाखौँ लाख मान्छे मारेर जुन आनन्द पाउने सपना देखेको छौ, मैले त एउटा कमिला पनि मारेको छैन, एउटा भुसुना पनि मारेको छैन मैले त। हेर त कस्तो आनन्द छ मलाई, यस्तो मस्त छु म, यस्तो मस्तीमा छु, यस्तो मस्त छु, यति आनन्द यति आनन्द, त्यो अहिले यहीँ छ त आनन्द। अनि तिमी कहाँ त्यत्रो चाहिँ नि बब्बाल बब्बाल गरेर त्यो आनन्द चाहिँ नि को पछाडि पागल भएर दौडिरहेछौ त भनेर साधुले चाहिँ नि यो कुरा भन्दाखेरिमा त्यो सिकन्दरले बुझ्यो कि बुझेन त्यतिखेर चाहिँ जब त्यो सिकन्दर चाहिँ बिच बाटोमा चाहिँ नि उसको मृत्यु हुने समय आयो त्यतिखेर सायद उसले बुझ्यो त्यो सिकन्दरले चाहिँ भन्ने चाहिँ त्यो इतिहासले बताउँछ। त हामीले ध्यान कता लगाइराखेका छौँ? हामीले चाहिँ ध्यान त हामी सबैले गरेकै हुन्छौँ, गरेकै हुन्छौँ, गरेकै हुन्छौँ। बिना ध्यान त हामीहरूको कुनै पनि काम हुँदै हुँदैन। त्यो विद्यार्थीले पढ्नुमा चाहिँ ध्यान लगाएन, त्यो शिक्षकले पढाउनुमा ध्यान लगाएन, त्यो किसानले चाहिँ खेती गर्नुमा ध्यान लगाएन, त्यो भान्सेले चाहिँ भात पकाउनुमा ध्यान लगाएन, त्यो एउटा यात्रीले बाटो हिँड्दा ध्यान लगाएन भने अब के हुन्छ? हामी सबैलाई थाहा छ त्यो कुरा चाहिँ। ध्यान त हाम्रो पाइलो पाइलोमा ध्यान, हाम्रो श्वास श्वासमा ध्यान। तर यति हो कि जुन ध्यानले चाहिँ नि सबै खुसी हुन्छ र आफू पनि खुसी हुन्छ, या जुन ध्यानले चाहिँ खालि आफू मात्रै खुसी हुने अरू सबैलाई रुवाउने खुसी, त्यो ध्यान कुन ध्यान गरिरहेका छौँ हामीले चाहिँ फरक यति मात्रै हो। यो कुरालाई चाहिँ हामीले यदि बुझेनौँ भनेदेखि अब हामीले ध्यानलाई बुझेर पनि बुझेनौँ, ध्यानलाई प्रयोग गरेर पनि प्रयोग गरेनौँ, ध्यानलाई चाहिँ हामीले ध्यानै गरेर पनि ध्यानै गरेनौँ हामीले चाहिँ। बस यति मात्रै चाहिँ बुझ्नु बाँकी छ। हामी यो बुझ्ने कोसिस गरौँ हामी चाहिँ कि ध्यान हामी यस्तो ध्यान गरौँ, यस्तो ध्यान गरौँ जसरी कृष्णले गर्नुभयो, रामले गर्नुभयो, बुद्धले गर्नुभयो, पछिल्लो समयमा पनि चाहिँ स्वामी विवेकानन्दले गर्नुभयो, रामकृष्ण परमहंसले गर्नुभयो। रामकृष्ण परमहंस त यस्तो ध्यान गर्नुहुन्थ्यो कि त्यो ढुङ्गा, त्यो कलकत्ताको त्यो काली मन्दिरको त्यो ढुङ्गाको मूर्ति, कालीको त्यो मूर्ति, यस्तो ध्यान, यस्तो ध्यान, यस्तो ध्यान कि चाहिँ त्यो ढुङ्गाको कालीको मूर्तिसँग चाहिँ एउटा मान्छेसँग एउटा मान्छे जसरी संवाद गर्छ त्यसरी संवाद गर्नुहुन्थ्यो उहाँ चाहिँ। कस्तो ध्यान होला त उहाँको चाहिँ भने त्यो पनि त ध्यान हो। भने ध्यान चाहिँ हामीले कस्तो ध्यान, यो ध्यानलाई चाहिँ यदि हामीले बुझ्न सक्यो भनेदेखि बल्ल चाहिँ हामीले जुन ध्यान चाहिँ गरिरहेको छौँ नि त्यो ध्यान चाहिँ सही र उच्च ध्यान हामीले चाहिँ यसको विकास गर्नु सक्नेछौँ। भने अब हामी त्यो चाहिँ सर्वश्रेष्ठ यस्तो ध्यान हामी खोज्नु छ, गर्नु छ, जुन ध्यान गरेपछि चाहिँ नि सबै खुसी हुन् के। त्यो ध्यान चाहिँ नि यदि मैले सकारात्मक र चाहिँ सर्वश्रेष्ठ उच्च कोटिको चाहिँ ध्यान चाहिँ यदि मैले गरेँ भने म त खुसी हुन्छु हुन्छु नै, सबै खुसी हुन् के। त्यस्तो ध्यान चाहिँ को देवाधिदेव महादेवले विज्ञान भैरव तन्त्रमा 112वटा ध्यानको सूत्रहरू बताउनु भएको छ। त्यो 112वटा ध्यान सूत्रमध्येमा एउटा ध्यानको सूत्र छ, शिव भन्नुहुन्छ तिमी साक्षी बन भन्नुहुन्छ, त्यसमा ध्यान देऊ भन्नुहुन्छ। साक्षी बन। साक्षी बन्नको लागि चाहिँ केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, केही छोड्नु पनि पर्दैन, कहीँ जानु पनि पर्दैन, केही पाउनु पनि पर्दैन। बस यो जीवन र जगतमा जो जो जे जे घटनाहरू घट्छ त्यसलाई साक्षी बनेर तटस्थ भएर, जसरी चाहिँ हामीहरूले चाहिँ कुनै फिल्म हेर्छौँ, सिरियल हेर्छौँ, नाटक हेर्छौँ, बस त्यसलाई चाहिँ हामी साक्षी बनेर हेर्छौँ नि त। बस त्यसरी नै आफ्नो शरीरले, आफ्नो मनले कुनै पनि के को कुन कस्तो जो जे जस्तो चाहिँ कर्म गर्छ र घटना घट्छ, बस त्यसलाई चाहिँ साक्षी बनेर चाहिँ हेर्ने चाहिँ त्यो ध्यान यदि गर्न सक्यो भने त्यो ध्यान त यति शक्तिशाली ध्यान हुन्छ, यति ठुलो ध्यान हुन्छ कि शिव भन्नुहुन्छ त्यो एउटा ध्यान मात्रै चाहिँ राम्रोसँग गर्नु सक्यो भने अरू केही चाहिँदै चाहिँदैन पार्वती भनेर विज्ञान भैरव तन्त्रमा भैरवीलाई भैरवले यसरी चाहिँ बताउनुहुन्छ। कृष्ण पनि भन्नुहुन्छ तिमी कर्कलको पातको पानी जस्तो बनेर जीवन, त्यो काम त गर्नै पर्छ, कर्म त गर्नै पर्छ मानिस बनेर आएपछि चाहिँ, चाहे युद्ध गरौँ या कसैलाई प्रेम गरौँ, जो जे जस्तो किसिमको कर्म हामी गर्छौँ त्यो कर्मलाई चाहिँ हामीले यदि साक्षी बनेर चाहिँ कर्कलको पातको पानी जस्तो भएर चाहिँ हामीले त्यो काम गर्न सक्यौँ भनेदेखि त्यो त चाहिँ असाध्यै असाध्यै त्योभन्दा ठुलो ध्यान संसारमा अर्को कुनै पनि ध्यानै छैन। हामी प्रयास गरौँ टक्कै कर्खलको पातको पानी जस्तो, न पातले त्यो पानीलाई छोएको छ न त्यो पानीले पातले छोएको छ, त्यस्तो चाहिँ साक्षी बनेर चाहिँ हामी त्यस्तो कर्म गर्ने त्यतापट्टि ध्यान लगाएर हामी चाहिँ आज चाहिँ कमसेकम चाहिँ दिनभरि बिहानदेखि बेलुकीसम्म चाहिँ मैले चाहिँ चाहे खाना खाउँ चाहे नखाउँ, चाहे काम गरौँ चाहे काम नगरौँ, जे गर्छु बस साक्षी बनेर एकदम तटस्थ भएर, लिप्य भएर होइन अलिप्य भएर। श्रीकृष्णको गीताको मूल सार भनेकै यही हो, तिमी अलिप्य भएर कर्म गर, तिमी लिप्य नबन भन्ने त्यो गीताको सार नै यही हो। त्यो यो अभ्यास गरौँ हामी कमसेकम आज दिनभरि, अनि के हुँदो रहेछ त्यसपछि हामीले थाहा पाउन सक्छौँ। हवस् त, अहिले बिदा हौँ। ओम ओम ओम।